अन्तिमसम्म पनि चाहिँ बाबालाई चाहिँ दुःख नदिनु, ख्याल गर्नु र निरन्तर साथ दिनु भनेर भनेकी म बारम्बार सम्झिरहन्छु। उनी विवाहको जुन लुगा लगाएकी थिइन् त्यही लुगामा पुरा बेहुलीको रूपमा सजाएर अनि चाहिँ टिचिङ हस्पिटलबाट पुरै गाडी सजाएर साथीहरूसहित आर्यघाट आयो। आर्यघाटमा पनि राजकीय सम्मानमा जुन बिगुल बजाउने काम गर्छन्, कहिले आर्मी कहिले सशस्त्रले, त्यो बाहेक सम्पूर्ण कुराहरू राजकीय हिसाबले नै गरे हो र व्यापक, मैले सोचे भन्दा पनि व्यापक उपस्थिति रहेको स्थिति थियो। अब कतिखेर के हुन्छ भन्ने मेरो बारेमा साथीहरूलाई सबै थाहा भएकोले गर्दाखेरि साथीहरू वरिपरि चाहिँ मलाई पुरै जिउै पक्रेर अन्तिमसम्म पनि बस्नुभयो र सम्हाल्नुभयो। आफू पनि सम्हालिनु पर्ने स्थिति भएकोले गर्दा त्यो पीडादायी स्थिति मैले भोगेर आएकोले गर्दा अहिले पनि त्यो पीडा समाप्त भएको छैन। यही जेठको 15 गते आइसियुको भेन्टिलेटरबाटै चाहिँ डाक्टरहरूको टिमले अन्तिम प्रयास गर्दा गर्दै पनि बचाउन सकिएन। त्यसको पीडा अझै छ, कतिसम्म रहन्छ भन्न सकिएन। तर जीवनमा मैले जुन माया पाएँ र मायाको सम्झना चाहिँ जति जीवनकालमा हुन्थ्यो त्योभन्दा बढी अहिले चाहिँ अहिले शारीरिक रूपमा नरहेको स्थितिमा तर मानसिक रूपमा साथमै रहेको स्थिति मैले अनुभूति गरिरहेको छु। मलाई झन्नै झन्नै आँसु नै आउँछ, आवाजमै आउँछ, आफू बसेको ठाउँमा अरूले पनि सुन्ने गरी आउँछ। त्यस्तो स्थिति हुँदाखेरि मैले उनी बारेमा चाहिँ केही कुरा चाहिँ सार्वजनिक रूपमा सामाजिक सञ्जालमै चाहिँ केही राखेपछि केही राहत हुन्छ र म रोकिन्छु। त्यसैले गर्दाखेरि मैले लुकाउनु पर्ने केही पनि छैन जिन्दगीमा। अब पीडा नहटेकोले गर्दा त्यसलाई एउटा कठिनाइको रूपमा हेर्ने बुझ्ने हो भने अलग कुरा हो, नभए मैले मेरो जीवनलाई सार्वजनिक रूपमै, राजनीतिक रूपमै, सामाजिक रूपमै अगाडि बढाइरहेकोले गर्दाखेरि मैले मेरो कर्तव्य बिर्सिन्न। त मेरो कर्तव्य मेरो जीवनसाथीप्रतिको पनि छ। मलाई डेरामा भित्र्याउनु भयो, डेरैबाट बिदा गर्नुहुन्छ कि भन्ने उनीमा मनमा लागेको थियो र बारम्बार अभिव्यक्त गर्थिन्। मैले निको हौ, अनि त्यसपछि यसको व्यवस्थापनमा म लाग्छु भनेका थिएँ, तर उपचारमै लाग्नु परेको हुनाले गर्दाखेरि अरू कुरामा मैले उपचार बाहेक पहिलो कुरा उपचार हो, जीवन रक्षा हो, त्यसमै म केन्द्रित भएर 2 वर्षदेखि लागिरहेकोले गर्दाखेरि अन्यत्र सोच्ने मौका पनि पाइनँ। उनको के थियो भने कि म यदि बिते भने छोरीलाई भन्थिन्, हामी दुईजनाको स्ट्याचुसँगै बनाइदिनु, जसले गर्दाखेरि अगाडि पछाडि जे भयो भने पनि तिम्रो जिम्मेवारी हो भन्थिन्। त्यसैले गर्दाखेरि अहिले पनि म सोचिरहेको छु कि उनको स्ट्याचु कहाँ बनाउने, कसरी बनाउने।
स्वागत गरेँ है सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
के छ पछिल्लो समयको तपाईँको कार्यव्यस्तताबाट जाउँ न।
अब अहिले एउटा त अलिअलि पीडाबाट पुरै मुक्त हुन सकेका छैन।
हजुर।
अब अर्को कुरा के हो भने पार्टीको विधान अधिवेशन यही भदौको 20 देखि 22 सम्म छ।
हजुर।
त्यस कारणले पार्टी बनाउने, नेकपा एमालेलाई कसरी राम्रो बनाउने, बलियो बनाउने, त्यसबारेमा छलफलदेखि लिएर देशको राजनीतिमा देखा परेका विभिन्न खालका समस्याहरूको बारेमा छलफल गर्ने, आफ्नो विचारहरू अभिव्यक्त गर्ने र सूचनाहरू जुन सार्वजनिक भएका हुन्छन्, कतिपय आन्तरिक सूचनाहरू पनि आउँछन्, त्यसलाई केलाएर अनि आफ्नो विचार र आफ्नो विचार आफूलाई मात्रै होइन, विभिन्न पङ्क्तिमा प्रशिक्षण लगायतका कामहरू गर्दै देश र जनताप्रति समर्पित भएर निरन्तर लागिरहेको छु।
हजुर। हजुर। तपाईँको राजनीतिक जीवनको बारेमा त म आउँछु नै होइन। तपाईँ जुन भर्खरै एउटा पीडाबाट गुज्रिनुभयो, आफ्नो अर्धाङ्गिनी आधा जीवन होइन चाहिँ तपाईँले सँगै बिताउनु पनि भयो, उहाँ बितेर जानुभयो होइन, त्यो पीडामा तपाईँ अहिले हुनुहुन्छ। के छ त्यो घटना, के थियो उहाँलाई समस्या?
अब झन्डै 2 वर्ष अगाडि उनीमा एक किसिमको दुर्लभ रोग जसलाई मायोसाइटिस भन्छ, त्यो चाहिँ देखा पर्यो। त्यो रोग बिरलै 10-15 लाखमा कोही एकजनालाई भइहाल्ने हुन्छ। त्यो अटोइम्युन सिस्टमबाटै उत्पन्न हुन्छ, शरीरभित्रैबाट उत्पन्न हुन्छ। त्यसको निम्ति चाहिँ झन्डै 22 महिना लगातार उपचारमा लाग्यौँ, बचाउन कोसिस गऱ्यौँ र जे जति मेडिकली सम्भव छ त्यसको निम्ति लाग्यौँ, सेवा गऱ्यौँ। 14 महिना त सबै कुरा बेडबाटै गऱ्यौँ र पछि मेडिकली सम्भव भएन, केही गरेर पनि सम्भव भएन। अनि यही जेठको 15 गते आइसियुको भेन्टिलेटरबाटै चाहिँ डाक्टरहरूको टिमले अन्तिम प्रयास गर्दा गर्दै पनि बचाउन सकिएन। त्यसको पीडा अझै छ, कतिसम्म रहन्छ भन्न सकिएन। तर जीवनमा मैले जुन माया पाएँ र मायाको सम्झना चाहिँ जति जीवनकालमा हुन्थ्यो त्योभन्दा बढी अहिले चाहिँ अहिले शारीरिक रूपमा नरहेको स्थितिमा तर मानसिक रूपमा साथमै रहेको स्थिति मैले अनुभूति गरिरहेको छु। त्यसैले गर्दाखेरि मैले मानसिक रूपमा पुरै पीडाबाट मुक्त हुन सकिरहेको छैन भन्ने एउटा स्थिति हो। र कहिलेकाहीँ मलाई झन्डै झन्डै आँसु नै आउँछ, आवाजमै आउँछ, आफू बसेको ठाउँमा अरूले पनि सुन्ने गरी आउँछ।
त्यस्तो स्थिति हुँदाखेरि मैले उनी बारेमा चाहिँ केही कुरा चाहिँ सार्वजनिक रूपमा सामाजिक सञ्जालमै चाहिँ केही राखेपछि केही राहत हुन्छ र म रोकिन्छु। त्यसैले गर्दाखेरि मैले लुकाउनु पर्ने केही पनि छैन जिन्दगीमा र मेरो परिस्थितिको बारेमा सबैलाई थाहा छ, थाहा हुन्छ, माया गर्नेहरू पनि हुनुहुन्छ र धेरै चाहिँ पीडामा भएको बेलामा कठोर आलोचना गर्ने पनि हुनुहुन्छ भन्ने मैले विभिन्न सामाजिक सञ्जाल वा भेटघाटबाट पनि कतिपय कुरा म थाहा पाउँछु। तैपनि के हो भने जसलाई पीडा परेको हुन्छ उसले जति भोगिरहेको हुन्छ त्योभन्दा बाहिरकोले त्यही मात्रामा भोगेको हुँदैन। त्यो भएरै मैले कतिपय कुरा सहनु परेको छ, कतिपय कुरा माया पाएको छु, सद्भाव पाएको छु र मैले मेरो जीवनमा अहिले अब साथमा छोरी छिन् र म र छोरी दुवैजनाले भोगिरहेका छौँ र हामी अगाडि यसरी नै बढिरहेका छौँ।
तपाईँको सामाजिक सञ्जालहरूमा म हेर्ने गर्छु होइन, पुराना तस्बिरहरू राखेर भावना व्यक्त गरेको देख्छु कि, अनि जुन त्यो श्रद्धाञ्जलीका ल्याइएका फोटोहरू होइन ऊहरू पनि हेर्छु। कति त अब जे हुनु भइसक्यो भनेर कति छिटै रिकभर भएको पनि देखिन्छ कि, तर तपाईँको त्यो पीडाहरू शब्दहरू सञ्जालमा लेख्नु भएको हेर्दाखेरि कठिन छ अहिले दिन काट्न तपाईँलाई।
अब पीडा नहटेकोले गर्दा त्यसलाई एउटा कठिनाइको रूपमा हेर्ने बुझ्ने हो भने अलग कुरा हो। नभए मैले मेरो जीवनलाई सार्वजनिक रूपमै, राजनीतिक रूपमै, सामाजिक रूपमै अगाडि बढाइरहेकोले गर्दाखेरि मैले मेरो कर्तव्य बिर्सिन्न। त मेरो कर्तव्य मेरो जीवनसाथीप्रतिको पनि छ, राष्ट्रप्रतिको पनि छ, यो समाजप्रतिको पनि छ र खुद आफ्नो परिवारप्रतिको पनि छ र आफैप्रतिको पनि छ जिम्मेवारी। त्यसले गर्दाखेरि मैले कहिले कुन पाटो अलि बढी चाहिँ देखिन्छ, कहिले कुन पाटो देखिन्छ, त्यसले गर्दाखेरि बुझ्नेले कसरी बुझ्छन् त्योभन्दा पनि मैले आफूले आफैलाई कसरी बुझ्छु र कसरी प्रस्तुत हुन्छु त्यो महत्त्वपूर्ण कुरा हो।
तपाईँको मनमा चाहिँ नि अलि बढी के कुरा खेल्छ पछिल्लो समय?
मैले आफ्नो बचपनदेखि नै म प्राय जन्मेको ठाउँदेखि पनि म बाहिरै बसेँ, स्कुल पढ्दा पनि बाहिरै बसेँ, अझै राजनीतिक जीवन पनि बाहिरैदेखि भयो, ढिलो विवाह पनि गरेँ र त्यस पश्चात विवाह भएपछि पनि निजी जीवनमा त्यति ध्यान दिइनँ र घरका निजी कुराहरू सबै चाहिँ मेरो परिवारले हेर्थिन्। मलाई 100मा 100% समय देश र जनताको निम्ति, राजनीतिक पार्टीको निम्ति, एमालेप्रति समर्पित भएर लाग्नको निम्ति चाहिँ छुट्याइदिएकी थिइन्। त्यसकारणले कहिलेकाहीँ अभिव्यक्त गर्थिन्, हाम्रो पनि निजी जिन्दगी त छ र भनेर चाहिँ, र भविष्य यतिकै चल्छ र भनेर चाहिँ हो। यहाँले देख्नुभयो होला, 40 वर्ष भएछ म काठमाडौँमा डेरामा बसेको। अहिले पनि देख्नुहुन्छ भने डेरामै हुँ। अर्को कुरा भन्नुहुन्छ भने होइन, सधैँ हामी कुनै साधन बिना नै बस्ने हो भन्ने पनि थियो। अहिले जहाँ जानुपर्छ कि साथीको लिफ्ट लिनुपर्ने हुन्छ कि सार्वजनिक बस चढ्नुपर्ने हुन्छ, कहिले टेम्पू चढ्नुपर्ने हुन्छ, कहिले साथीलाई ल है त्यहाँसम्म छोडिदिनुहोस् भन्नुपर्ने हुन्छ, अथवा बोलाएकोले ल तपाईँले चाहिँ मलाई चाहिँ लिएर आउने र छोडिदिने व्यवस्थापन गर्नुहोस् भनेर भन्नु परेको हुन्छ। कतिलाई यो खिसीठ्युरी गर्नेलाई पनि मजा आइरहेको हुनसक्छ, तर मैले आफ्नो जीवनलाई सरल र सहज रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्छु र ती पीडाहरूलाई पनि लुकाउन कोसिस गरेको छु, गर्छु पनि। तर अहिलेको जुन विशिष्ट स्थिति भएको कारणले गर्दा त्यो विशिष्ट स्थितिको पीडा मैले लुकाउन सकिरहेको छैन भन्ने।
त्यही त, अहिले चाहिँ मनमा के खेल्छ तपाईँको?
अहिले मैले मेरा परिवारले जीवनको बेलामा कतिपय कुराहरू भनेका थिए, त्यो अधुरा छन्, त्यो पुरा गर्नेतर्फ म लाग्छु भन्ने मलाई लाग्छ।
के कुरा त्यस्तो अधुरो?
अब एउटा कुरा त उनको के थियो भने, पहिलो कुरा हाम्रो विवाहमा बाजागाजा नबजाइकन विवाह गरेको हो। छोरीको विवाह चाहिँ बाजा बजाएरै गर्नुपर्छ भनेर उनको पहिलो कुरा त्यो थियो। अब छोरीको विवाहको बेलामा उनको जीवनै नरहेको एउटा स्थिति भएकोले गर्दा त्यो कुरा पनि मेरो दिमागमा खेलिरहेछ। अहिले छोरी पढ्दैछ। अब अर्को कुरा के हो भन्दाखेरि काठमाडौँमा एउटा सानै भए पनि बास चाहिन्छ, किनभने अब धेरै समय यता चाहिँ राष्ट्रिय राजनीतिसँग जोडिएर काम गर्नु परेकोले गर्दाखेरि, त्यसैले गर्दा त्यसको निम्ति अब मैले मेरो पैतृक सम्पत्ति लिएको छैन। अब पैतृक सम्पत्तिमा अंशबन्डा गरेर अनि म त्यतातिर पनि केन्द्रित हुन्छु भन्ने एउटा लागेको हो। अर्को कुरा के हो भने उनको के थियो भने कि म यदि बिते भने छोरीलाई भन्थिन्, हामी दुईजनाको स्ट्याचुसँगै बनाइदिनु, जसले गर्दाखेरि अगाडि पछाडि जे भयो भने पनि तिम्रो जिम्मेवारी हो भन्थिन्। त्यसैले गर्दाखेरि अहिले पनि म सोचिरहेको छु कि उनको स्ट्याचु कहाँ बनाउने, कसरी बनाउने र उनको चाहनालाई यो अस्वाभाविक होइन, स्वाभाविक चाहनाहरूलाई कसरी पुरा गरिदिन सकिन्छ भन्ने सोच्नु त स्वाभाविकै कुरा हो। निरन्तर उनीमा एउटा कुरा पनि अन्तिम सास जाने बेला पनि उनको एउटा कुरा के थियो भने, म हुँदा जे जीवन थियो तपाईँले म पछि चाहिँ धेरै दुःख पाउनुहुन्छ भन्ने चाहिँ उनीले बारम्बार अन्तिम बेलासम्म पनि मलाई भनिरहेकोले गर्दाखेरि अब साँच्चै ठुलो दुःखमा म पर्ने हुँ कि भन्ने चाहिँ कहिलेकाहीँ दिमागमा खेलिरहन्छ। कहिलेकाहीँ के पनि भन्थिन् भने कि जल्दो बल्दो उमेरमा सबैले माया गर्छन्, अलि चाहिँ जल्दो बल्दो उमेर घट्दै गयो भने माया गर्नेको पनि सङ्ख्या घट्दै जान्छ। त्यसले गर्दाखेरि व्यक्तिगत कुराहरू पनि कतिपय आवश्यकता बन्छन्, खास बेलामा आवश्यक नभए पनि परिस्थितिले आवश्यकता बनाइदिन्छन् पनि भन्थिन्। त्यसले गर्दाखेरि कतिपय कुराहरू स्वाभाविक होलान्, कतिपय अलि अस्वाभाविक होलान्, तर चाहिँ उनका भनाइहरू, सोचाइहरू, विचारहरू त दिमागमा खेल्ने नै भयो नि।
र त्यही पीडा चाहिँ तपाईँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ।
त्यसैले गर्दा मैले कतिपय पीडा खप्न नसकेको बेलामा मैले तिमीलाई सम्झिँदैछु, माया गर्दैछु, तिमी मेरो साथमा छौ, साथमा रहनेछौ भनेरै मैले चाहिँ मेरा अभिव्यक्तिहरू चाहिँ दिएको छु। आफूलाई म कमजोर, उनी साथमा हुन्जेल म कमजोर छैन भने मेरो अनुभूति हुन्छ र त्यसले मेरा अभिव्यक्तिहरू जोडिएर आएका छन्।
जस्तो नि अहिले यदि उहाँ भइदिएको भए होइन, यी यी कुराहरू चाहिँ मैले पुरा गर्ने थिएँ भन्ने कुनै अधुरा सपनाहरू हुन्छन् नि, त्यस्तो केही छ अहिले भइदिएको भए?
अब एउटा के कुरा थियो भने मलाई डेरामा भित्र्याउनु भयो, डेरैबाट बिदा गर्नुहुन्छ कि भन्ने उनीमा मनमा लागेको थियो र बारम्बार अभिव्यक्त गर्थिन्। मैले निको हौ, अनि त्यसपछि यसको व्यवस्थापनमा म लाग्छु भनेका थिएँ, तर उपचारमै लाग्नु परेको हुनाले गर्दाखेरि अरू कुरामा मैले उपचार बाहेक पहिलो कुरा उपचार हो, जीवन रक्षा हो, त्यसमै म केन्द्रित भएर 2 वर्षदेखि लागिरहेकोले गर्दाखेरि अन्यत्र सोच्ने मौका पनि पाइनँ।
उहाँ भइदिएको भए चाहिँ तपाईँ पहिले वासस्थानको लागि चाहिँ अगाडि बढ्नुहुन्थ्यो।
अब मेरा पैतृक सम्पत्तिहरूले जोड्ने हो भने एउटा सानो वासस्थान बनाउन सकिन्छ भन्ने मान्यता उनमा पनि थियो, ममा पनि थियो। समयले साथ दिइरहेको थिएन, तर आखिर उनी चाहिँ म यहीँ कोटेश्वर अहिलेको 32 नम्बर वार्डमा नै विवाह गरेर भित्र्याएको हो। अब त्यही 32 नम्बर वार्डमा बस्दा बस्दै विदाई पनि गर्नु परेको हो। त्यसले गर्दाखेरि कतिपय इतिहास भइसकेको कुरा पनि वर्तमान जस्तै लाग्छ र इतिहास त वास्तवमा इतिहास भइसकेको हुन्छ, तर त्यसले वर्तमानको साथ छोडेको यदि छैन भने वर्तमानमा सहयोग पनि पुग्छ र कतिपय बेलामा भन्ने हो भने त्यसले अप्ठ्यारो पनि बनाउँछ। अरूले हेर्दा अप्ठ्यारो देखिरहेको हुन्छ, तर आफूले चाहिँ त्यो अप्ठ्यारो होइन, यो जीवनमा भोग्नुपर्ने यथार्थसँगै सँगै भोगिरहेका छौँ भन्ने अनुभूति लाग्छ।
हजुर।
त्यसैले गर्दाखेरि एक्लो जीवन यथार्थ हो। अब साथमा प्रत्यक्ष रूपमा छोरी छन्, अप्रत्यक्ष रूपमा उनी पनि छिन् भन्ने मेरो जीवन यात्राको बाटोमा हामी यसरी नै अगाडि बढ्दैछौँ।
जस्तो नि त्यो अन्तिम क्षण होइन, जुन जेठ 15 गते है बित्नुभएको उहाँ, त्यो अन्तिम क्षणलाई अहिले तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला होइन, जति बेला उहाँले यो संसार छोड्नुभयो?
अब हरेक बेला भेट्न आइसियु भेन्टिलेटरमा थिएन। मैले त्यो दिन किनभने करिब 5 दिन अगाडिदेखि नै मलाई मेडिकली चाहिँ अलि अप्ठ्यारो अनुभूति छ भनेर मेडिकल टिमले चाहिँ भन्दै गएको थियो। मैले अन्तिम हदसम्म के के उपाय हुन्छ सम्पूर्ण उपायहरू गर्नको निम्ति मैले आग्रह गरेका थिएँ। अब जेठ 14 गते 4:30 बजीतिर पार्टीको यहाँ च्यासलमा गणतन्त्र दिवसको कार्यक्रम भएकोले गर्दाखेरि त्यहाँ म अनुहार देखाउन चाहिँ आइपुगेका थिएँ। करिब 10 जना परिवारका र अरू सबैलाई म त्यहाँ छोडेका थिएँ। हरेक छिन छिनको रिपोर्टिङमा आफै लिइरहेको थिएँ है। र 12 बजेपछि मेडिकल्ली चाहिँ धेरै अप्ठ्यारो हुने भयो भनेपछि अन्तिममा सक लगाएर पनि जीवन सुचारू गर्न सकिन्छ कि भनेर प्रयास गर्दा के हुन्छ भने अनि छोरीसहितको परिवारको टिम साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। हुन्छ त्यो पनि प्रयास गरौँ भनेर गर्दाखेरि 12:45मा चाहिँ रातिको अब सम्भव भएन, के गर्ने भनेपछि अब त्यो पीडादायी स्थितिमा अब सहनु बाहेक भोग्नु बाहेक त विकल्प थिएन। त्यस कारणले भोलिखेर गणतन्त्रको दिवस भएकोले गर्दा सबै व्यवस्थापनहरू चाहिँ आर्यघाट लैजानेदेखि लिएर सबैमा लाग्यौँ। उनको एउटा कुरा के थियो भने यदि म बितेँ भने लास्टमा भनिया होइन, सुरुदेखि नै
हजुर,
म यदि अगाडि भएँ भने मलाई बेहुलीको रूपमा सजाउने र बेहुलीकै रूपमा लिएर जाने है भनेर भनेकी थिइन्। त्यसैले गर्दाखेरि उनी विवाहको जुन लुगा लगाएकी थिइन् त्यही लुगामा पुरा बेहुलीको रूपमा सजाएर अनि चाहिँ टिचिङ हस्पिटलबाट पुरै गाडी सजाएर साथीहरूसहित आर्यघाट आयौँ। आर्यघाटमा पनि राजकीय सम्मानमा जुन बिगुल बजाउने काम गर्छन्, कहिले आर्मी कहिले सशस्त्रले, त्यो बाहेक सम्पूर्ण कुराहरू राजकीय हिसाबले नै गरे हो। र व्यापक, मैले सोचे भन्दा पनि व्यापक उपस्थिति रहेको स्थिति थियो। अब उनलाई मैले त्यतिखेर एउटा चिज म आफै पनि बिर्सेँ, यहाँ पनि त्यो सामग्री नभएकोले गर्दा यो बिहामा जुन दुबोको माला लाउने बेहुला बेहुलीले जुन हुन्छ, उनैले आफ्नै हातले बनाएकी थिइन्। त्यो विराटनगरमा सुरक्षित रहेकोले गर्दा मेरो दिमागबाट पनि त्यो हट्यो र यहाँ पनि नभएकोले गर्दा त्यो चाहिँ बाँकी रह्यो। अरू चाहिँ सम्पूर्ण चिज उनलाई त्यसरी नै गरेर विदाई गर्नु परेको एउटा पीडादायी स्थिति हो।
बेहुली बनाएर बिदाई गर्नुभयो।
बेहुली बनाएरै विदाई गरे।
त्यो बेला सम्हाल्न निकै गाह्रो भयो होला नि होइन?
अब सम्हाल्ने, अब कतिखेर के हुन्छ भन्ने मेरो बारेमा साथीहरूलाई सबै थाहा भएकोले गर्दाखेरि साथीहरू वरिपरि चाहिँ मलाई पुरै जिउै पक्रेर अन्तिमसम्म पनि बस्नुभयो र सम्हाल्नुभयो। आफू पनि सम्हालिनु पर्ने स्थिति भएकोले गर्दा त्यो पीडादायी स्थिति मैले भोगेर आएकोले गर्दा अहिले पनि त्यो पीडा समाप्त भएको छैन।
त्यसरी अब आफ्नो जीवनसाथीलाई बेहुली बनाएर घाटमा राख्दै गर्दा त्यो क्षण त अहिले सम्झिँदा पनि अब तपाईँको आँखाबाट आँसु आइरहेछ।
त्यो छन्, अहिले पनि भिजुअलाइज पनि छ र त्यो गुगलमा पनि छ र मेरो श्रीमतीको नाममा गुगलमा अलग्गै साइट पनि छ र सबै टिकटकदेखि लिएर अरू सबै ठाउँमा विभिन्न साथीहरूले विगतदेखि वर्तमानसम्मको सबै कुरा राखेको हुनाले गर्दा अहिले जहाँ गए पनि मैले जे पल्टाएँ भने पनि त्यो कुरा देख्छु। अब झनै 50 जतिको श्रद्धाञ्जलीका फ्रेमहरू अहिले पनि कोठामा छन् र मैले अहिले नै मूर्ति बनाउने कुरा, सार्वजनिक ठाउँमा राख्ने कुरा त भविष्यमा होला, तर उनको फोटो पठाएर कोठामै एउटा सानो मूर्ति राख्नको निम्ति मैले चाहिँ मूर्ति बनाउनको निम्ति जिम्मेवारी दिएर पठाएको छु। त्यस कारणले मैले सक्दो अधुरा सपनाहरू पुरा जे म सक्छु त्यो गर्छु भनेर मेरो दिलैदेखि मेरो अर्धाङ्गिनीप्रति पूर्ण अठोट छ, समर्पण छ, त्यो रहिरहनेछ म बाँचुन्जेल भन्ने मलाई लागिरहेको छ।
त्यो अन्तिमचोटि नि जब बिदाई हुनुभन्दा अन्तिमचोटि भएका गरिएका कुराहरू के थिए, याद छ?
मलाई जुन उनको उपचार हो नि, एक किसिमले भिआइपी स्टाइलले नै भिआइपी बेडमै राखेर गरिएको थियो। त्यो बेडमा प्राय राष्ट्रपति प्रधानमन्त्रीको लागि छुट्याइएको बेड हो र जुन चाहिँ सेवा गरिरहेका थिए त्यो टिमले, हस्पिटलको टिमले यसको खर्च कति होला, मलाई यति धेरै खर्च गरेर किन चाहिँ सबै गरिराख्नु भएको छ, कसले तिर्ला भनेर चाहिँ उनी बेला बेलामा भन्थिन्, किनभने हाम्रो आर्थिक हैसियतसँगै जोडेर कुरा गर्थिन्। अब त्यहाँ नेताहरू पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू भएकादेखि लिएर पार्टीका ठुला ठुला पदमा रहेकादेखि लिएर सबै विभिन्न पार्टीको चाहिँ पुग्ने हुँदाखेरि मलाई मेडिकली के भनिएको थियो भने उहाँको आत्मबल जे कुराले बढ्छ त्यही कुरा चाहिँ गरिदिनु होला, जसलाई हेरेर आत्मबल बढ्छ त्यसलाई भेट गराइदिनु होला, जसलाई हेरेर आत्मबल बढ्दैन अथवा आत्मबलमाथि ठेस पुग्न सक्छ तिनीहरूलाई रोकिदिनु होला भने हुनाले गर्दाखेरि अब मैले त्यो मानेरै सकेसम्म कोसिस गरे हुँ। सबै हिसाबले कसरी बचाउन सकिन्छ, जीवन बचाउनु नै प्रमुख कुरा हो तात्कालीन रूपमा भनेर लागेरै म आफै झनै भन्नुहुन्छ भने कहिले 14 घन्टा कहिले 15 घन्टासम्म हस्पिटलमै बसेर अनि कोअर्डिनेट गरेर डाक्टर मेडिकल टिमहरूसँग कोअर्डिनेट गरेर र कतिपय हस्पिटलमा आउने भेटघाटको निम्ति आउने वा आफ्नै इलाजको निम्ति आउनेहरूकै बिचमा 15 दिन चाहिँ त्यहीँ लगातार बिताएको। त्यसैले गर्दाखेरि म अहिले पनि भन्छु कि हाम्रो स्वास्थ्य प्रणालीमाथि राम्रो राम्रो डाक्टरहरू हुनुहुन्छ, विश्वास गरेर यदि काम दियो भने जीवन हो, जीवन मृत्यु पनि हुन सक्छ, तर प्रयासमा कमी हुनु हुँदैन, विश्वासमा कमी हुनु हुँदैन।
मैले पीडामा भए पनि विश्वास गरेकै हुँ, उहाँहरूले प्रयत्न गर्नुभएकै हो। संसारका जति जे सकिँदो विधिहरू छन् उहाँहरूले प्रयोग गर्नुभएको, तर जीवन बचाउन सकिएन, किनभने उहाँको हातमा मात्रै थिएन। त्यसैले गर्दाखेरि म अहिले पनि भन्छु, म आफू पनि उनलाई पनि सबै सरकारी हस्पिटलमै इलाज गरे हो र म आफू पनि मेरा प्रत्येक उपचारहरू सरकारी हस्पिटलमै हुन्छ र म गर्छु पनि। त्यसैले गर्दाखेरि अब जीवनलाई लिने बुझ्ने व्यक्ति व्यक्तिको फरक हुन सक्छ।
मेरो प्रश्न चाहिँ नि त्यो अन्तिमचोटि गरिएको कुराकानी हुन्छ नि, त्यो त अब सदाबहार हुने भयो नि त, त्यो के थियो?
अब बोली नआएको झन्डै झन्डै एक हप्ता भइसकेको थियो, तर दिउँसोसम्म चाहिँ आँखा भेट्न जाँदा आँखा चाहिँ हेरेको हेरे गर्ने अनि भेन्टिलेटर आइसियुबाट पनि अनि यसो यसो चाहिँ गरेको देखिने। अनि छोरी चाहिँ अन्तिमसम्म पनि त्यही रहेको स्थितिमा उनको यो देखाउनुको अर्थ दुःख पाउँछ भनेर भनेको हो, म बुझ्छु छु र म बिना दुःख पाउँछौ भनेर बुझ्छु। छोरीलाई पनि अन्तिमसम्म पनि चाहिँ बाबालाई चाहिँ दुःख नदिनु, ख्याल गर्नु र निरन्तर साथ दिनु भनेर भनेकी म बारम्बार सम्झिरहन्छु।
तपाईँलाई चाहिँ उहाँले एकदमै धेरै केयर गर्नुहुन्थ्यो है?
मलाई एकदम केयर गर्थिन्। विवाह हुँदा नै म निरोगी छु, तपाईँ सुगर पेसेन्ट, स्याहार्नलाई म आइपुगेको छु भनेर भन्थिन्। निरन्तर कतिखेर खाना खाएको नखाएको, अन्त गएको, के खाएको, मसँग सम्पर्क भएन भने साथीहरूलाई फोन गरेर तपाईँहरूले के खुवाउनु भएको छ, कस्तो खुवाउनु भएको छ, कस्तो स्थितिमा राख्नु भएको छ, ती सबै कुराको नियमित जानकारी लिने गर्थिन्। र कुनै राष्ट्रिय कुराहरू म मिटिङमा भएको बेलामा अथवा न्युजहरू हेर्न नसक्ने ठाउँमा भएको बेला भयो भने उनले हेरेर तुरुन्त मलाई खबर गर्थे र मलाई साथ दिने सारथीको रूपमा नै थिइन्। त्यो कुरामा म अहिले एक्लो महसुस गरिरहेको छु।
नानीहरू चाहिँ एकजना छोरी हो?
एकजना छोरी हो,
कति वर्षको हुनुहुन्छ?
अहिले 22मा रनिङ,
ए, के यतै काठमाडौँमै बसेर पढ्नुहुन्छ?
सँगै।
सँगै। घर चाहिँ जस्तो विराटनगर होइन तपाईँहरूको त?
पुर्खौली घर सर्लाही हो, अहिले पनि पुर्खौली सम्पत्ति त्यहीँ छन् र विराटनगरमा सानो घर छ।
तपाईँको निर्वाचन क्षेत्र पनि विराटनगर भएकोले?
हो, निर्वाचन क्षेत्र नहुँदा पनि विराटनगरमै मेरो हो।
जस्तो उहाँकै विषयमा हामीले यतिका धेरै कुराकानी गऱ्यौँ होइन, तपाईँको चाहिँ माघी विवाह भएको थियो है?
माघी विवाह नै हो, माघी विवाह नै हो। पूर्ण रूपमा परम्परागत होइन, तर माघी विवाह नै हो।
साथीहरूसँगको सम्बन्धले पछि परिवारको बिचमा पनि कुरा भएर भएको।
कति वर्ष अगाडिको कुरा हो त्यो बिहेको प्रसङ्ग जोडौँ न।
मेरो विवाह चाहिँ जेठ 22 गते 59 सालमा भएको हो र पार्टी अफिसमै भएको। अब विवाहको एउटा चाहिँ वार्षिक उत्सव मनाउने बिरामी नै बेलामा भए पनि भनेर चाहिँ तयारी गरेकै थियौँ, केही सानो साथीहरूकै बिचमा पनि। तर जेठ 22 आउनुभन्दा एक हप्ता पहिले नै अब दुःखद निधन भएकोले गर्दा त्यो ठाउँमा पुग्न सकिएन।
जस्तो तपाईँको पारिवारिक पृष्ठभूमि हैन, छोरी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, श्रीमती बित्नुभयो। जस्तो सर्लाहीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
सर्लाहीमा दाजु, भाउजू, भतिज, भतिजका बुहारीहरू, सन्तानहरू छन्।
हजुर, काठमाडौँमा चाहिँ?
काठमाडौँमा हामी नै छौँ।
अरू हुनुहुन्न। तपाईँको राजनीतिक यात्रातिर जाउँ न, अब कहिलेबाट एमालेमा हुनुहुन्छ? कसरी सुरु भएको थियो राजनीतिक यात्रा? योभन्दा अगाडि अरू पार्टीमा हुनुहुन्थ्यो हुनुहुन्थेन?
मेरो जिन्दगीमा मैले पार्टी कहिले पनि बदलिनँ, सुरुदेखि। 2028 सालमा मैले हाई स्कुल पढ्दै गर्दा, त्यो पनि तानसेनमा, राधिकापुरको बाटो चाहिन्छ भनेर जुलुसमा हिँड्या हो 28 सालमा। 2032 सालमा एसएलसी पास गरेर आएपछि मैले विद्यार्थी आन्दोलनको चपेटामा अलिअलि पर्या हो। कलेज जीवनमा मैले राजनीतिमा कहिले भाग लिइनँ, मलाई धेरै थाहा पनि थिएन। कलेज जीवन सकिएपछि म जागिर खान गएँ। जागिर खान जाँदाखेरि अलिअलि हेपाई र सामाजिक विभेद देखेपछि यो त मेट्नुपर्छ भनेरै पहिला नेता भइयो आफू काम गर्ने ठाउँको, त्यसपछि पार्टीले खोज्दै मलाई आएको हो।
हजुर।
त्योभन्दा तात्कालीन माले 2035 देखि म राजनीतिमा एक किसिमले सक्रियतापूर्वक लागेको। तत्कालीन माले नै विकसित रूपमा अहिले एमाले भएको। त्यसकारण कति नेता आए, कति नेता गए, कति हराए, कति छन्, कतिले आफ्नो लत्तो छोडेका छन्, कतिले विचार छोडेका छन्, कतिले अवसर अवसर मात्रै खोज्छन् र अवसर पाए पार्टीमा रहन्छन्, नभए पार्टी छोड्छन्। मैले अहिलेसम्म मेरा विचार, मेरा विश्वास र म आबद्ध पार्टी कहिले छोड्या छैन, छोड्दिन भन्ने विश्वास छ। किनभने हामी सामाजिक परिवर्तनको निम्ति लागेको हो, देश विकासको निम्ति लागेको हो, देशमा समृद्धिको निम्ति लागेको हो र सुखी र खुसी नेपाली जनता देख्न चाहन्छौँ। तर कतिपय चाहिँ यो त सजिलो फेसबुकमा बाटै प्राप्त भइहाल्छन्, सामाजिक सञ्जालबाट प्राप्त भइहाल्छन् अथवा विदेशको युट्युब हेरेको भरमा प्राप्त भइहाल्छन्, यसको निम्ति कहाँ मेहनत पसिना बगाउनु पर्छ र बगाउनेले बगाउँछन्, हामीले बगाउनु पर्दैन भन्ने ठान्ने कतिपय युवाहरू जुन देखिन्छ नि, म भन्न चाहन्छु मेहनत परिश्रम नगरिकन केही पनि प्राप्त हुँदैन। अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्छ। कर्तव्य नगर्नेले अधिकार खोज्नुको कुनै अर्थ छैन र क्षणिक रमाइलोको निम्ति रमाउनुभन्दा, अरूको पछि लागेर रमाउनुभन्दा आफूले गरेको काम, परिवर्तन, त्यसप्रति विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कतिलाई लाग्छ के भएर देशमा भन्ने हो भने यो पनि लाग्नुपर्छ कि मैले देशको निम्ति के गरेँ भनेर पनि लाग्नुपर्छ। म सम्झिन्छु कि कुनै पनि देश स्वर्गबाट आएर कसैले बनाइदिएको होइन, त्यहीँकै जनताले मेहनत गरेर बनाएको हो। सहयोगहरूको पनि होला। नेपाल सुन्दर छ, प्राकृतिक रूपमा स्वर्ग छ, तर सुरु केबाट हुन्छ भने भत्काउनेबाट सुरु हुन्छ, बनाउनेबाट सुरु हुँदैन। बनाउनेबाट सुरु भयो भने पुराना कुरा कतिपय भत्काउनु पनि पर्ने हुन्छ। तर बनाउने योजना पनि छैन, भत्काउने मात्रै हो। मैले सिकेको, जानेको, बुझेको यही हो, मेरो प्राप्ति नै यसैबाट हुन्छ। कतिपय नकारात्मक सोचहरू छन्। म त कहिलेकाहीँ सम्झिन्छु, मेरै पालामा मैले नै काठमाडौँको फोहोर फाल्नको निम्ति बञ्चरो डाँडा चाहिँ को निर्णय गर्ने पनि मै हुँ। अब एकछिनको लागि के कसो भएछ भने हेर्न जानु त अलग हो, तर त्यहीँ बसेर मेरो जीवन यही नै हो भन्ने हो भने कोही बाँच्छ? बाँच्दैन। त्यसै कारणले गर्दाखेरि अहिले नकारात्मकता बढेको छ, सकारात्मकताको कमी छ। इजी मनी खोज्ने धेर छन्। मेहनत परिश्रम गरेर म कमाएर मेरो कर्तव्य पुरा गर्छु भन्ने हो भने यस्तोको कमी छ। बरालिने धेरै छन्, बरालिने धेरै छन्, मेहनत गर्ने कम छ। त्यस कारणले गर्दा जसले जे गर्छ परिणाम त्यस्तै भोग्छ। त्यसैले गर्दा केही गलत गर्नेहरूलाई दण्डित गर्ने कुरा त राम्रो छ, गर्नुपर्छ, तर दण्डित गर्ने कुरा पनि जसलाई जुन बेला जहाँ मन लाग्यो त्यसरी नै त कानुनी राज्य चल्दैन। मन दुग्रे अनुसार जीवन दुग्रिँदैन।
जस्तो नि तपाईँको यो राजनैतिक जीवनमा उतार चढाव त धेरै आयो होला।
किन नआउनु? मैले जुन बेला इन्जिनियरिङ गरेँ, अनुहार पनि हेर्नु पर्दैन थियो। सर्टिफिकेट देखाएपछि आऊ आऊ बाबु यहीँ काम गरौँ भन्थे। अहिले जागिरको कति अप्ठ्यारो छ। अर्को कुरा भन्छु, म जुन बेला जागिर छोडेँ एक घन्टाको 90 रुपियाँसम्म मेरो जागिर थियो। आज होइन, आजभन्दा 43 वर्ष अगाडिको कुरा हो। तर सब कुरा त्यागेर देशको निम्ति हिँडेको हो नि त। त्यसपछि काठमाडौँको सेन्ट्रल जेल, भद्रगोल जेल, हनुमान ढोका, जेलभित्रको जेल जसलाई सेल भन्छ, गोलघर। अहिले त कोही युवालाई भन्ने हो भने दन्त्य कथा जस्तो हुन्छ।
जेलभित्रको जेल सेलघर।
सेलघर त्यहाँ पनि गएर बिताएको छु र आत्मबल देशको निम्ति, समाज परिवर्तनको निम्ति आफूलाई समर्पितै गरेको छु नि त यो उमेरसम्म आउँदा। सांसद पनि भए, 4 चोटि सांसद भए, मन्त्री पनि भए, 2 चोटि मन्त्री भए। राज्यमन्त्री स्तरमा त मैले 5 वर्ष बिताएँ। अहिले पनि म जनताको बिचमै छु, तपाईँहरूकै बिचमै छु, आफ्ना विचार राखिरहन्छु। केही परिवर्तन भएको छैन देशमा। म काठमाडौँ आउँदाखेरि काठमाडौँमा जम्मा जम्मी बस पार्कमा 4वटा बस, सुन्धारामा 2टा बस हुन्थ्यो। अब अहिले के देखिन्छ? मैले जुम्लाको टेलिफोन रिसिभ गर्नको निम्ति दिनभरि लागेको थियो मलाई। त्यतिखेर चाहिँ आभा भन्थ्यो, आकाशवाणीबाट चाहिँ पठाउने टेली अपरेटरले उहाँदेखि भन्ने, यहाँ लेख्ने, अनि त्यो कागज पाउनको निम्ति। एउटा बाटो त्रिभुवन राजपथ थियो, बिजुली कतिकोमा पुगेको थियो, सडक कहाँ पुगेको थियो, पानी कहाँ पुगेको थियो। मै आफै हो बाटो हिँड्दै गर्दाखेरि पानी नपाएर अनि गाईबस्तुको खुरले जुन हुन्छ त्यहाँ चाहिँ अलिकति पानी भएकोले गर्दाखेरि जनावरले जिब्रोले ताने जस्तै सास बचाउनको निम्ति पानी खाएको म आफूले हो, म आफैले हो। पढ्दाखेरि बाँसको पेन बनाएर अनि चोबल्दै एउटा अक्षर लेख्नको निम्ति अनि चाहिँ दुईचोटि चोबल्नु पर्ने, कमेरोको डल्लोले सिलेटमा लेखेर पढ्यो। म आफै हो। एउटा भर्खर निक्लेको एउटा डट पेन पहिलोचोटि नेपालमा आएको थियो। त्यो डट पेन किन्नको निम्ति मैले 6 महिना कुर्नु परेको, डट पेन किन्नको निम्ति। त्यसरी नै पढ्दै अगाडि आयो। अहिलेको जस्तो त प्रविधिको त कुरै छोडिदिनुहोस् न, त्यो पनि जीवनै हो, जीवनै हो। म आफूले काठमाडौँ आउँदा देखेको छु, मुख्य मुख्य गलीहरूमा जाँदाखेरि बिहान 8 बजे र 9 बजेको बिचमा त्यो गलीको बाटो भएर हिँड्न हुँदैन थियो, किनभने बिनाबी भन्यो बिस, अनि घरको माथिबाट दिसा पिसाब चाहिँ जो होस् फालिदियो, चोखो छ। बिनाबी भनेको चोखो छ भने दिसा फाल्दा पनि चोखो छ, पिसाब फाल्दा पनि चोखो छ, देखेको भोगेको। किनभने टोयलेटहरू थिएन। आजको पुस्ताले सुनेर विश्वास गर्छन्, आजको पुस्ताले पचाउँछन्? पचाउँदैन। त्यसैले गर्दा परिवर्तन दुःख नगरिकन हुन्न जीवन सुखी मेहनत नगरिकन हुन्न। इजी मनीले जीवन चल्दैन, देश बन्दैन। नकारात्मकताले देश बन्दैन। सोसियल मिडियाले आफै देश बनाइदिँदैन। त्यस कारणले म भन्न चाहन्छु, देशप्रतिको आफूले केही गर्नु भएको छ भने गौरव गर्नुहोस्। म नेपाली हुँ भनेर गौरव गर्नुहोस्। अनि म त आकाशमा उडे, नेपाल त पातालमा छ, म त सधैँ उडेको उडे गर्छु भन्ने हो भने यस्ता पक्कम फुसेक कुरा चाहिँ गरेर नेपाललाई गाली गर्नेहरू ती त सच्चा नेपाली पनि होइनन्। किनभने मनभित्रै नेपालप्रतिको गौरव छैन, विश्वास छैन, नेपाललाई के गरौँ भन्ने भावना छैन। सबै कुरा त्यागेर उडेर हिँडेकाहरूको सरापले पनि यो देश बिग्रिँदैन र परको शुभकामनाले पनि यो देश बन्दैन। मेहनत र परिश्रमले मात्र देश बन्ने भएकोले गर्दा यो दिशातर्फ थोरै भए पनि आफूलाई ढाल्न सकियो भने आफैलाई गौरव हुन्छ कि मैले पनि यो देश बनाएको हुँ। विश्वास हुन्छ कि मैले पनि यो देश बनाएको हुँ। किन हामी चाहिँ अमरसिंह थापाको नाम लिन्छौँ, बलभद्र कुँवरको नाम लिन्छौँ, नालापानी युद्धको नाम लिन्छौँ, सिन्धुलीको लडाइँको कुराको नाम लिन्छौँ, हामी परासीको लडाइँको कुरा लिन्छौँ, गोर्खाली बहादुरीको कुरा लिन्छौँ। ती सबै कुरा गर्नेले गरे, मैले गर्न सक्दिनँ भन्ने हो भने तपाईँले के गर्ने हो त्यो आफूले चाहिँ म यो गर्न सक्छु, जे गर्न सक्नुहुन्छ देशको निम्ति त्यही गर्नुहोस्। केही गर्न सक्दिनँ, म बाँच्ने मात्रै हो, बाँच्ने मात्रै हो, केही गर्न छैन भने बाँच्नुको पनि अर्थ छैन, अर्थ छैन। जीवनको अर्थ हुनुपर्छ, अनर्थ जीवनको कुनै अर्थ छैन।
तर यो सामाजिक सञ्जालमा भनौँ होइन, अहिलेका पुस्ताले के भन्छन् भने नि, पुराना नेताहरूले अथवा भनौँ नेतृत्वहरूले चाहिँ देश सखापै पारे होइन, सकि नै सके भन्ने खालको चाहिँ त्यो खालको टिप्पणी हामी देख्छौँ कि स्थिति त्यस्तै हो।
दौडमा फर्स्ट को हुन्छ? दौडमा भाग लिने हुन्छ। भाग नलिनेले चाहिँ म फर्स्ट हुन्थेँ भनेर किनाराबाट म फर्स्ट हुन्थेँ भनेर कराएको के अर्थ हुन्छ र? गरी देखाउनु पर्यो, प्रतिस्पर्धामा भाग लिनु पर्यो, जिम्मेवारी बोध हुनु पर्यो, कर्तव्य पुरा गर्नु पर्यो। जापानिजहरू म जापानमा गएको थिएँ, त्यहाँका बुढाहरूले चाहिँ युवालाई एउटा कुनातिर राख्छन् र दुईजनाको सिट बुढाहरूले ओगटेर बस्छन्। किन रहेछन् यो भनेर भनेको त यो देश मैले बनाएको हुनाले गर्दा पहिलो प्राथमिकता मेरो हो, तिमीहरूको त बनाउने पालो आउँदैछ, बनाऊ अनि त्यसपछि यसरी बसौला। गरेको प्रति त गौरव गर्छन् नि। राम्रो बनायो भने उपयोग हामीले नै गर्ने हो नि त, अरूले त होइन नि। त्यसैले गर्दाखेरि कतिपय युवामा गलत सोच, विकारयुक्त सोचहरू छन्, ती सोचलाई निकाल्नु आवश्यक छ प्राप्तिको निम्ति, देश बनाउनको निम्ति। प्रतिस्पर्धा पनि गर्न नसक्ने, प्रतिस्पर्धामा भागै नलिने अनि चाहिँ धारे हात सरापेको के अर्थ?
अब जस्तो तपाईँले यो भन्दै गर्दाखेरि नयाँ आएका युवा पुस्ताका नेताहरू, नयाँ पार्टीहरूलाई त अब हेर्नुहोस् त, पुराना पार्टीहरूले नेताहरूले छेक्ने होइन, त्यस्तै परे धकेल्ने, लडाउने त्यो स्थिति छ भन्छन् नि।
तपाईँ उभिन तपाईँले बल गर्नुपर्छ। रोगीलाई मात्र अरू चिजको सहारा चाहिन्छ। रोगी भयो भने लट्ठी टेक्नुपर्छ, लट्ठी टेक्नुपर्छ। मैले त उभिनै सकिनँ नि, मलाई लट्ठी दिँदै दिएन नि अरूले भन्ने हो भने लट्ठी त लिनु पर्यो नि। ईर्ष्या गरेर, डाह गरेर म ठुलो हुन्छु, खुट्टा तानेर म ठुलो हुन्छु भन्ने त होइन नि। यो बहुदलीय प्रतिस्पर्धा हो। बहुदलीय प्रतिस्पर्धामा स्वतः केही पनि प्राप्त हुँदैन। मैले बारम्बार भन्ने गरेको छु, बुवा आमा ठुला मान्यजनले दसैँमा टीका लगाइदिन्छ, अलिकति दक्षिणा पनि दिन्छ।
हजुर।
टीका लगाइदिएको शुभकामना हो, दक्षिणा दिएको मेरो भाग काटेर मैले दिएँ। त्यो दक्षिणाले र त्यो टीकाले नै जीवन चल्छ कि चल्दैन? त्यही टीका शुभकामना छँदैछ, टीका लगाइदिएकै छ, दक्षिणा दिएकै छ, यसैले वर्षभरि मलाई पुग्छ। फेरि अर्को चाहिँ दसैँ आउने सम्म भनेर युवाले सोच्ने हो भने त्यो युवाले गरी खान्छ कि उसले यो सोचबाट आफ्नो जीवन बर्बाद गर्छ? त्यसै कारणले गर्दा पौरखमा विश्वास गर्नुहोस्, दानमा होइन।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि नि अहिले व्यापक रूपमा एउटा होइन सरकारको विरोध अथवा भनौँ आलोचना हुने गरेको छ कि यो रासप, तपाईँले भने जस्तै नयाँ पुस्ताले जन्माएको एउटा पार्टी, त्यसको सभापति रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध साधियो भनेर चर्चा छ कि हस्ताक्षर अभियान पनि चलिरहेको छ। तपाईँकै पार्टीको सरकार छ, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ शालीन नेता, भद्र नेता होइन?
म एउटा कुरा भन्न चाहन्छु, नैतिकताको पाठ पढ्नेले नैतिकताको पालना गर्नुपर्छ कि पर्दैन? राष्ट्रप्रति समर्पित छु भन्ने हो भने आफूलाई प्रमाणित गर्नुपर्छ कि पर्दैन? म स्वच्छ छु भन्ने हो भने आफूलाई प्रमाणित गर्नुपर्छ कि पर्दैन? कि म माथि प्रश्नै नउठाऊ र तिमीहरूमाथि मात्र मैले प्रश्न उठाउँछु? चारित्रिक कुरामा उहाँमाथि प्रश्न उठ्यो कि उठेन? त्यसपछि राष्ट्रियतामाथि उहाँको प्रश्न उठ्यो कि उठेन? अमेरिकामै त 9वटा आर्थिक अपराधसँग मुद्दा चलेकै हो। नेपालमा आएपछि शुद्ध त छु, केमा शुद्ध छु? सरकारले ल ठिक छ, एक दिनको लागि थुन्यो। अहिले अदालतले उहाँलाई धरौटीमा छोडेको थियो।
मलाई तोकिएको धरौटी अन्यायपूर्ण भयो भनेर आफूले निवेदन अदालतमा लिएर जानुभएको हो कि होइन? अदालतले धरौटीमा मात्र होइन, तिमीलाई त बन्दी अवस्थामा राख्नुपर्छ भनेर निर्णय गरेर राखेको हो नि। यो सरकारले निर्णय गरे हो, अदालतले गरे हो। उहाँहरूले अदालतलाई पनि नमान्ने हो भने अनि कुन लोकतन्त्रमा हुनुहुन्छ? अहिले यहाँहरूले उठाउनुभयो त्यो हस्ताक्षर अदालतको निर्णयको विरोधमा हो कि त्यो अदालतमा बुझाउने हो कि प्रधानमन्त्रीलाई बुझाउने हो कि कसलाई बेकुफ बनाउने हो? प्रधानमन्त्रीलाई बुझाउने सरकारलाई हो भने सरकारले थुनेकै होइन। अदालतमा बुझाउने हो भने त्यो त अहिले कति लाख भन्दै हुनुहुन्छ। नेपालका 100मा 100% मान्छेले चाहिँ हस्ताक्षर गरेर बुझाइदियो भने अदालतले बुझ्छ। अनि त्यो हस्ताक्षरको भरमा अदालतले फलानाको यति हस्ताक्षर आएकोले गर्दाखेरि उहाँलाई माफी भनेर निर्णय गर्न सक्छ? किन नबुझे होला? मैले बुझेको अर्कै कुरा हो।
के कुरा हो भनिदिनुहोस् त।
यो हस्ताक्षरलाई देखाएर अलिअलि पैसा पनि असुल्ने अनि सरकारप्रति आलोचना गर्नेको विकास गर्ने र भविष्यमा 84 को निम्ति जनताको बीचमा आफ्नो प्रचार गर्न गएको। हस्ताक्षर गर्नेहरू प्रचारक भएका छन्, जानेर गरेका छन् या नजानेर गरेका छन्। कतिपय त न्यायपालिकासँग जोडिएका मानिसहरू, पूर्व न्यायाधीशले पनि गरेका छन्, उनले पनि कानुन बुझेनन् कि कसरी न्यायाधीश भए। कतिपय सरकार प्रमुख भएका व्यक्तिहरूले गरेका छन्, जानेर गरेका हुन् कि नजानेर गरेका हुन् कि बुझेर गरेका हुन् कि नबुझिकन गरेका हुन् कि दिमागै दिग्भ्रमित भएर गरेका हुन्, यही बुझ्न गाह्रो छ।
तपाईँले चाहिँ बुझ्नु भएको छैन।
मैले त पहिल्यै हस्ताक्षर आउने बेलामा कहाँ बुझाउने हो, पहिला यसको टुङ्गो हुनु पर्यो नि। हस्ताक्षर अदालतमा बुझाउने हो भने अदालतमा भन्नुहोस्, हामीले अदालतमा बुझाउनको निम्ति यो हस्ताक्षर गरेका हौँ। सरकारमा बुझाउने हो भने सरकारमा बुझाउनको निम्ति यो हस्ताक्षर गरेका हौँ। हस्ताक्षर चाहिँ गरेर कि घन्टी पार्टीको केन्द्रीय कार्यालयमा राख्नको निम्ति गरेको हो भने इतिहासमा फलानाले हाम्रो पार्टीलाई हस्ताक्षर गरेर सहयोग गर्नुभएको थियो भनेर चाहिँ हस्ताक्षर गर्नेहरू घन्टी पार्टी बनेका हुन् कि बनाउन सकिन्छ कि भन्ने चोर बाटोबाट यो गरिएको कार्य मलाई लागिरहेको छ। अर्कोतिर भन्छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्थ्यो नि उहिले। अदालती प्रक्रिया कानुनी प्रक्रियाबाट गएपछि मात्रै हो रवि लामिछानेजी को फैसला हुने। त्यो बाटोबाट भन्दा उहाँहरू अर्को बाटोबाट जान जुन लाग्नुभयो दिग्भ्रमित बाटो, दिग्भ्रमित बाटो, स्थापना नै दिग्भ्रमित बाटोबाट, वर्तमानमा पनि उहाँ दिग्भ्रमित बाटोबाटै हुनुहुन्छ। सिद्धान्त बिनाको पार्टी, नीति बिनाको पार्टी गन्तव्यहीन बाटोमा हिँडेपछि परिणाम पनि गन्तव्यहीन तरिकाले नै हुन्छ।
भनेको रासपको कुनै गन्तव्य छैन, सिद्धान्त छैन भन्नु खोज्नुको?
कुनै सिद्धान्त छैन, कुनै सिद्धान्त छैन। अहिले सोध्नु होला नि, तपाईँ गणतन्त्र पक्षधर कि राजतन्त्र पक्षधर सोध्नु होला, जिब्रो चबाएर कुरा गर्छ।
गणतन्त्र त लेखेकै छन्
भन्दैनन्, भन्दैनन्। कुन सिद्धान्तबाट चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने हो भने भन्छन्, केही भन्दैनन्। खालि घटनाक्रमहरूलाई जोडेर हामीले लिएको बाटो त यही हो, भोट देऊ, ठिक छ, चलाउनुहोस् न, भ्रष्टाचार विरोधी अभियानै चलाउनुहोस्। आफ्नैदेखि त पहिला सुरु भयो नि, त्यहाँ पनि त शुद्धता त भएन नि। म त भन्छु भ्रष्टाचारीहरूलाई कठोर कारबाही होस्। अहिले यो देशको सबभन्दा ठुलो रोग भएको छ। कति ठाउँ देखिन्छन्, कति ठाउँ नदेखिने छन्। त्यस कारणले रोग एकतिर, उपचार अर्कोतिर। यो कहिले काहीँ हुन्छ नि, अलि तितो औषधि भयो भने माथिबाट अलिअलि गुलियो लेपन लगाइदिएको हुन्छ, होइन? गुलियो लेपन लगाइदिएपछि सजिलोसँग खान हुन्छ भनेर, तर भित्र त तितै हुन्छ। लेपन जतिसुकै लगाए पनि त्यो एउटा छ नि, जङ्गलको स्याल राजा बन्ने, पोखरीमा डुबेपछि स्यालको रङ चाहिँ परिवर्तन भएपछि उहाँ उहाँ गर्न थालिसकेपछि ए यो त छट्टु पो रहेछ, काम नलाग्ने पो रहेछ, हामीलाई ठग्नको निम्ति रङ रूप बदलेर आएको रहेछ। जति रङ रूप बदले पनि एकछिन झुकिएलान्, त्यसपछि यथार्थमा त आइहाल्छ। यथार्थसँग सामना गरेर एमाले हिँडिरहेको छ, फेरि पनि हिँड्छ। अहिले देख्नुहुन्छ नि, हाम्रै पहिला सचिव हुनुहुन्थ्यो नि त टोपबहादुर रायमाझी, जेलमै हुनुहुन्छ त। हामीले नै हो कानुनी राज्यको मान्यता अनुरूप कुन पार्टीसँग छ, कुन पदमा छ, कति हैसियतको छ, कति हैसियतको छैन, यो हेरिनु हुँदैन। उहाँहरूभन्दा त बढी हस्ताक्षर त हामीले नै चलाउन सक्थ्यौँ होला नि त, किन चलाएनौँ?
उहाँ पूर्व माओवादी भएकोले भन्ने छ कि?
पूर्व त को को पूर्व थियो नि त, पूर्व त 22 24 थिए नि त। अहिले देख्नुहुन्छ नि, पूर्व राजालाई पनि धङधङ्गीले छोएको छैन। कहिले वर्तमानमै महाराज धिराज भनेर चाहिँ भक्ति गाउने पनि केही छन्, आफैले पनि लेखाउँछन्। गणतन्त्रमा पनि राजाको कहीँ स्थान हुन्छ?
हुँदैन,
हुँदैन। त्यसै कारणले पूर्व भनेको पूर्व भइसक्यो।
अनि राजा फेरि देशमा आउने चर्चा छ।
मैले अस्ति भनेको थिएँ, पशुपतिमा आर्यघाट छ, आर्यघाटमा डढाइसकेपछि अस्तु हुन्छ, अस्तु त त्यहीँ फाल्ने गरिन्छ नि त नदीमा। राजा चाहनेहरूले पशुपतिमा गएर राजाको अस्तु कहाँ छ भनेर पौडी खेले त हुन्छ नि त, त्यहाँ गएर पौडी खेलेर निकालोस् न। अनि यस्तो अस्तु पाइयो भनेर दुनियाँलाई देखाउनु हुन्छ नि त। वर्तमानमा कुनै सम्भावना छैन, गणतन्त्रपछि राजतन्त्रको कुनै भविष्य छैन। नेताहरू एकपछि अर्को परिवर्तन हुन सक्छ। युवाहरू सक्षम नेतृत्वको निम्ति प्रतिस्पर्धामा आउनुपर्छ। भविष्यको जिम्मेवारी मेरो काँधमा म लिन्छु भन्ने तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर राजा चाहिँ आउँदैनन्।
राजा नेपालमा आउँदैन। अस्तु भएको कुरामा ज्यान फेरि आउँदैन। अहिलेसम्मको विज्ञानले प्रमाणित गरेका छैन।
जुन यो सडकको माहौल छ नि, पूर्व राजालाई फेरि पनि ल्याउनुपर्छ, व्यवस्था फेर्नुपर्छ भनेर देख्नुहुन्छ नि त्यो माहौल।
अब अलि हिजो चाहिँ स्वाद चाखेकाहरू गणतन्त्रमा स्वाद चाख्न पाइएन, धङधङ्गी त आइराखे होला। धङधङ्गी यथार्थमा हुँदैन, यथार्थमा हुँदैन।
छोटे राजाहरूको,
छोटे राजाहरू अपराधी छन् भने दण्डित गर्नुपर्छ र गणतन्त्रमा लोकतन्त्रमा त जनतालाई मताधिकार छ, स्थापित गर्ने वा विस्थापित गर्ने जनताको हातमा भएकोले गर्दा जनतालाई गणतन्त्रमा भगवान मानिन्छ, लोकतन्त्रमा जनतालाई भगवान मानिन्छ। पूजा त्यहीँ गर्नुपर्छ। पूजा गर्नेहरू अगाडि बढ्छन्, पूजा नगर्नेहरू पछाडि पर्छन्।
तपाईँले अघि भन्नुभयो नि भ्रष्ट, व्यभिचारी, दलाल, घुसखोरीहरूलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा तपाईँ एमालेको नेता होइन, एमाले भित्र चाहिँ कोही त्यस्तो छन् कि छैनन्?
म एउटा चिज भन्दै गर्छु, ल 25 वर्ष चाहिँ लगातार एमाले एक्लै सरकार चलायो। त्यतिखेर नेपालबाट पुलिस राख्नु नपर्ने हुन्छ, अदालत राख्नु नपर्ने हुन्छ र वा अहिलेका संवैधानिक संरचनाहरू भत्काइदिनु पर्ने हुन्छ र? त्यो त हुँदैन। त्यतिखेर पनि कुनै अपराध गरेका छ भने त्यतिखेरकै पुलिसले सरकारमा एमाले हुँदाहुँदै पनि अदालतमा अनुसन्धान गरेर पेश गर्नुपर्छ। अनि त्यतिखेर सरकारमा छ, त्यसकारण एमाले चाहिँ भित्र कसैले कुनै पनि गल्ती नै गर्दैन भन्ने चाहिँ मान्यता चाहिँ म बोक्दिनँ। जसले गल्ती गर्छ उसले दण्ड पाउनुपर्छ भन्ने मान्यता म बोक्ने भएकोले गर्दा अहिले पनि त्यही मान्यतामा छु। त्यसैले गर्दाखेरि मैले उदाहरणै पनि कतिपय दिएँ।
छन् छन चाहिँ
कानुनले र सोसियल मिडियाले दण्ड गर्ने होइन, कानुनको परिपालना गर्ने र दण्डित गर्ने भन्ने त न्यायालय हो। न्यायालयले गरिरहेको पनि छ र फेरि पनि प्रमाणित हुन्छन् भने फेरि पनि दण्डित हुन्छन्। त्यसकारणले 100मा 100% शुद्ध भने केही पनि चिज छैन, हुँदैन पनि। तुलनात्मक रूपमा बढी शुद्ध हुन सक्छ, तुलनात्मक रूपमा बढी शुद्ध हुन सक्छ। त्यसकारणले तपाईँ हामी हेरौँ न, निरोगीलाई चाहिँ रुगा लाग्छ कि लाग्दैन, खोकी लाग्छ कि लाग्दैन, जिउ चिलाउनु पर्छ कि पर्दैन, नुहाउनु पर्छ कि पर्दैन, लुगा धुनुपर्छ कि पर्दैन, यो त सबैलाई पर्छ नि त। त्यसै कारणले एमाले सरकारमा भए पनि सरकार बाहिर भए पनि संवैधानिक पार्टी हो, राजनीतिक पार्टी हो, कानुनको परिपालना गर्छ। कानुन विपरीत गरेका कुराहरू चाहिँ दण्डनीय हुन्छ र दण्ड कुन स्तरकोले पाउने कुन स्तरकोले नपाउने भन्ने हुँदैन, सबैको निम्ति समान विश्वासको साथ अगाडि बढ्छ।
जस्तो नि तपाईँकै पार्टीमा अहिले एउटा विवाद छ, पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ल्याउने कि नल्याउने, र नल्याउने नै भन्ने अब पार्टीको निर्णय पनि भइसकेको छ। यद्यपि अब बाहिर हेर्ने हो भने ल्याउनुपर्छ भन्ने पनि केही जमात देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ सक्रिय राजनीतिमा आउँदा ठिक कि होइन, अब सम्मानित व्यक्तित्व भएकोले सम्मानित तहमै बसेको ठिक कि?
मलाई भन्नुहुन्छ भने नेपालमा सम्मानित ठाउँमा पुगिसकेपछि फेरि पनि आलोचनात्मक ठाउँमा पुग्नु चाहिँ उपयुक्त होइन। एमाले निर्णय गर्यो, उहाँलाई सम्मानित ठाउँमा दुईचोटि निर्णय गरेरै पुर्याएको, उहाँले राजीनामा दिएर जानुभएको। राजीनामा दिइसकेपछि त कि त पुनःप्राप्ति हुन्छ, पुनःप्राप्तिको बाटोमा उहाँ जानुभएको होइन, रिन्युको बाटोबाट जानुभएको। र अर्को कुरा, गत वर्ष गणतन्त्रका गौरव भनेर कम्युनिस्ट आन्दोलनको 75 वर्षको उपलक्ष्यमा गोदावरीमा उहाँलाई सम्मान गरिएको थियो। देशको सबभन्दा माथिल्लो सम्मान दिएको थियो। त्यसकारणले त्यो सम्मानको रक्षा गर्नको निम्ति सम्मानित ठाउँमा बस्नुपर्छ भन्ने हामीलाई लागेकै हुनाले गर्दा हामीले त्यो गरेको हो। अब रह्यो सम्मानको रक्षा गर्ने जिम्मेवारी कसको? जो सम्मानित व्यक्ति हुनुहुन्छ उहाँकै हो नि रक्षा गर्ने पहिलो जिम्मेवारी। त्यसकारणले उहाँले आफ्नो सम्मानको गरिमा राख्नुहुन्छ भने मलाई विश्वास छ। अहिले कतिपय पार्टीहरूले हिजै मात्र सुने कि माओवादीको थायी कमिटीको बैठकमा उहाँलाई आफ्नो पार्टीको अध्यक्ष बनाउनु पर्छ भनेर प्रस्ताव चाहिँ मा छलफल भएको छ। अब उहाँको सहमतिमा भएको हो कि विमतिमा भएको हो त्यो त उहाँले नै थाहा पाउने। तर जनताको बहुदलीय जनवाद स्वर्गीय जननेता मदन भण्डारी र एमालेको जनताको बहुदलीय जनवादको विचारधारालाई अरू कसैको पाउमा चढाउने काम जानेर या नजानेर भयो भने ठुलो भुल हुनेछ। भुल गर्न हुन्छ या हुँदैन आफैले बुझ्ने कुरा हो, त्यो अनुरूप व्यवहार गर्ने कुरा हो र भविष्यको निर्माण गर्ने कुरा हो। त्यसकारणले अहिले कतिपय बाहिर आएका कुरा गुलिया बाहिर देखिने, भित्र चाहिँ तिता पीडा पचाउनै नसक्ने गरिकन हुन सक्छ। यसबाट सावधान हुनुपर्छ भन्ने मलाई लागिरहेको छ।
जस्तै
एमाले त सावधान छँदैछ, जोसँग जोडिन्छ उहाँ पनि सावधान हुनु आवश्यक छ।
तपाईँ चारचोटि माननीय बन्नुभयो होइन?
हो।
मोरङबाट दुईचोटि,
मोरङबाट निर्वाचित 3 चोटि, समानुपातिकमा एक पटक।
एकचोटि भनेको चारचोटि माननीय हुनुभयो, दुईचोटि सामान्य प्रशासन मन्त्री बन्नुभयो। र तपाईँले जुन निर्णय गर्नुभयो नि, पिआर र डिबी परेका कर्मचारीले चाहिँ कि जागिर छोड कि डिबी पिआर छोड भनेर निकै चर्चा भयो है।
ज्यान जाने गरी नै ज्यान हत्केलामा राखेर गरिएको निर्णय थियो त्यो। मलाई त मन्त्री क्वार्टरमा गएर यो दुनियाँमा 2 घन्टाको पाहुना हुनुहुन्छ भनेर पनि आएरै धम्क्याउनेहरू पनि थिए। देशको निम्ति गरेको हो। नेपाल फर्स्ट भनेर अहिले अमेरिकाले अमेरिका फर्स्ट भन्दैछ नि, मैले त मेरै टाइममा नेपाल फर्स्ट भनेरै चाहिँ अगाडि सारेको हो। कि नेपालमा बस कि विदेश जान्छौ भने विदेश जा, लैबरी लै चाहिँ हुँदैन भन्यो। लैबरी लैले यो देश बनाउँदैन, देश बनाउँदैन,
भनेको यता पनि ठिक्क उता पनि ठिक्क, त्यो चाहिँ हुनु हुँदैन।
हुँदैन।
तपाईँलाई ज्यान मार्ने धम्की पनि आयो,
आएकै हो नि, मन्त्री क्वार्टरमै आएरै भन्ने हो।
अनि के कारवाही भएन ती व्यक्तिलाई?
अब सतर्कता अपनाइयो, अब थप तनाव उत्पन्न नहोस् भनेर अनि चाहिँ यसलाई पारित गर्नेतिर चाहिँ ध्यान केन्द्रित गरियो। कसले के भन्छ भन्ने त्यतातिर गइएन।
को थियो त ती व्यक्ति?
ती व्यक्तिको नाम अहिले पनि सार्वजनिक गर्न मिल्दैन।
ठुलै थियो होला नि।
ठुलै भए पनि सानै भए पनि अहिले पनि मिल्दैन। त्यतिखेर कान्तिपुरले चाहिँ एउटा छाप्या थियो, हुट्टीट्याउले यो देश थेग्दैन भनेर, संसार थेग्दैन भनेर। मेरो यो अभियानलाई हुट्टीट्याउको संज्ञा दिया थियो र पारित गरेपछि मैले यो लेख लेख्नेलाई नै भनेका थिएँ, अब तपाईँले त हुटिट्याउ भन्नुभयो, हुटिट्याउले आफ्नो लक्ष्य पुरा गर्छ कि गर्दैन? मैले त गरिभ्याएँ, केही भन्नु छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यस कारणले विभिन्न अभियानहरूमा माया गर्नेहरू पनि हुन्छन्, विरोध गर्नेहरू पनि हुन्छन्, समर्थन गर्नेहरू पनि हुन्छन्। यो जीवनको बाटोमा यथार्थ हो। कामको लक्ष्यको मा पुग्ने सन्दर्भमा यथार्थता हो।
जस्तो त्यति बेला कति जति कर्मचारीले सरदर राजीनामा दिए, केही तथ्याङ्क थियो?
अब सबै तथ्याङ्कहरू पुराना भइसके, थुप्रैले जागिर छोडे, केहीले पारी विदेशका पिआर छोडे। त्यतिखेर सुन्नुभयो होला नि, अर्थ मन्त्रालयको सचिवै चाहिँ यहाँबाट चाहिँ भागेर अमेरिका ल्यान्ड भइसकेपछि यहाँ साथीलाई राजीनामा बुझाउनु, एयरपोर्टमा हुँदासम्म पनि नबुझाउनु भनेको थिएँ, किनभने मैले थाहा पाएँ भने म एयरपोर्टबाट पनि आन्द्रा थुत्ने गरी पक्रेर ल्याउँछु भनेको थिएँ। अब अर्थ मन्त्रालयको सचिव जस्तो मान्छे त त्यो ठाउँमा थिए भने, विगतमा मुख्य सचिवै त्यो ठाउँमा थिए भने, विशिष्ट श्रेणीको चाहिँ सचिवलाई देशप्रतिको माया कम भयो भने, मुख्य सचिवलाई देशप्रतिको माया कम भयो भने, नेपालको निम्ति राजदूत भएकाहरूको मुख्य नेपालप्रतिको माया कम भयो भने कसरी कर्तव्य पुरा गरेको हुन्छ? भर्खरै सुन्नुभयो होला नि, श्रीलङ्काको यो 2 वर्ष अगाडि भएको थियो नि परिवर्तन, 2-3 वर्ष अगाडि। त्यहाँको राष्ट्रपति भाग्दाखेरि अमेरिका पस्न दिएन भन्दाखेरि राष्ट्रपतिको पनि अमेरिकाको नागरिक रहेछ। नागरिक त्यागेर राष्ट्रपति भएपछि नागरिक त्यागेर हिँडेका रहेछन् भनेपछि त्यागेर गइसकेपछि किन पस्न दिने भनेर कतिपय देशका ठुला ठुला महत्त्वपूर्ण पदमा रहेकाहरू अप्ठ्यारो पर्यो भने भाग्नको निम्ति ठाउँ पहिले बनाइराखेको स्थिति हुँदो रहेछ। नेपालमा पनि त्यो ठाउँ बनाइराखेको हुनाले गर्दा त्यो ठाउँ चाहिँ मैले रोक्न खोजेको।
रोकियो त?
संविधान त कानुन त रोकियो। कसैले चाहिँ चोरबाट गर्नुभएको छ भने उनीहरू दण्डित हुन्छन्, दण्डित हुँदै पनि आएका छन्।
त्यही त, यो कानुन त बन्छ, फेरि नेपालमा चाहिँ कानुन कार्यान्वयनको पक्ष चाहिँ फितलो छ भन्छन् कि, र देखिन्छ पनि त्यस्तै।
हाम्रो एउटा मान्यता पर विचित्र छ, कोही अपराधी पक्रियो भने बिचरा भन्न थालिहाल्छ, अनुहारतिर जान्छ। पक्रेन भने यस्तो अपराधीलाई पनि पक्रेन भने यो द्वैत चरित्र हो। एउटै मान्छेले दुईटा कुरा गर्ने हो। अनुहार हेरेर न्याय गर्ने होइन, अपराध हेरेर दण्डित गर्ने हो। त्यस कारणले दण्डित हुनुपर्ने व्यक्ति दण्डित हुनुपर्छ। तर हाम्रो अहिले छ नि कतिपय सडकबाट हो भने सडकबाटै जो पनि न्यायाधीश भइदिने, जसले पनि निर्णय गरिदिने, त्यही निर्णय मानिदिनु पर्ने। जस्तो कि यो देशमा कानुनै छैन, कानुनको रक्षकै छैन र न्यायालय छैन, न्याय नै हुँदैन भने होला, कमजोरी छ भने त्यो कमजोरी हटाउनुपर्छ। त्यस कारणले नेपालमा मात्रै होइन, यो कतिपय पछौटेपनले ग्रसित, कतिपय कुसंस्कारले ग्रसित मुलुकहरूको रोगै हो, रोगै हो। त्यस कारणले हामी चाहन्छौँ नेपाली निरोगी हुन्, नेपाल निरोगी हुन् र लोकतन्त्र बलियो होस्। गणतन्त्रमाथि प्रश्न उठ्ने स्थिति पनि नबनुन्। त्यस कारणले सबभन्दा बढी माया कसलाई हुन्छ? तपाईँले हेर्नुभयो होला, सबभन्दा बढी सन्तानको माया आमालाई हुन्छ, बाउलाई हुन्छ। यो गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति जति हामीले रगत पसिना बगाएका छौँ, ज्यानको कुर्बानी दिएका छौँ, त्यसै कारणले हामी रक्षक हौँ।
यसको भक्षकलाई कुनै पनि हालतमा बढ्न दिन्नौँ। लोकतन्त्रको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने हाम्रो जिम्मेवारी हो। हामी अभिभावकको भूमिका निर्वाह गर्छौँ।
जस्तो नि यो बिचमा तपाईँलाई धम्की त आयो भन्नुभयो यो डिबिपिआरको होइन त्याग्नुपर्छ भन्दाखेरि, प्रलोभन चाहिँ के छ, कतिको आयो?
अब त्यो बेलामा छिमेकी राष्ट्रका राजदूतहरू, दुनियाँका शक्तिशाली सबभन्दा मै हुँ बस भन्नेका राजदूत पनि आए। मैले मेरो देशको निम्ति गर्न लागेको कुराले अरूलाई टाउको दुख्नु हुँदैन र गरेर छोड्छु, सामना गर्न तयार छु भनेर जवाब दिएरै सफलता प्राप्त गरे।
अनि तपाईँमाथि आरोप थियो कि साइकलमा चाहिँ तेल हाल्ने मन्त्री भनेर, यो के हो?
मन्त्री हुँदा सरकारी गाडी चढ्या हो। सरकारी गाडी चढेपछि सरकारी गाडीमा सरकारी तेल लाग्छ। अब केही नपाएपछि उडन ठेउलाहरूको उडन ठेउला कुरा नै यस्तै हुन्छ। त्यसैले गर्दा साइकल मेरो निजी साधन हो र अहिले पनि मेरो घरमा निजी साधन साइकलै छ। त्यसकारणले उडन ठेउला कुराको पछाडि, उडन ठेउलाको पछि लागेर समय बर्बाद गर्नु मैले चाहिँ उपयुक्त ठान्दिनँ। त्यसकारण जसले जे सोध्छन् नक्कली कुरा चाहिँ को पछाडि कोही नलागौँ, म त लाग्दिनँ।
भनेको साइकलमा तेल हालेको होइन, मन्त्री हुँदाखेरि जुन गाडी चढ्नुभयो त्यति बेला तेल हालेको।
मन्त्री चढ्ने गाडी त बिना तेलको चल्छ र?
फेरि सिंहदरबार त तपाईँ साइकलमा जानुहुन्छ भन्ने पनि खुब चर्चा थियो नि।
मैले चाहिँ सिंहदरबार सधैँ साइकलमा गएको होइन, गाडीमै गएको। मेरो प्यारो साधन साइकल हो र कतिपय कार्यक्रमहरूमा म साइकलमा चढेर अरूमा पनि अलि उत्साह होस् भनेर, खास गरी गाडीको दुरुपयोग गर्नेहरूप्रति लक्षित पनि थियो कि साइकलले पनि कतिपय काम गर्न सकिन्छ।
मन्त्री भएकै बेला
मन्त्री भएकै बेला
त्यो चाहिँ विराटनगरमा चढ्नुभएको कि काठमाडौँमै पनि?
काठमाडौँमै पनि केही कार्यक्रमहरूमा चढेको, विराटनगरमा त चढ्ने कुरा भइगयो, त्यही
सधैँ चाहिँ होइन, तर त्यसैलाई पछि तपाईँ विरुद्ध लाग्नेले चाहिँ
होइन। त्यो विरुद्ध लाग्नेलाई त लाग्ने छुट छँदैछ नि, मैले केही भन्नु छैन।
तपाईँको निर्वाचन क्षेत्र पहिले 3 थियो, अहिले 6 होइन?
हो, पहिला 3 हो, पछि 6
काङ्ग्रेसका नेता शेखर कोइरालालाई पहिले जित्नुभएको थियो, अहिले हार्नुभयो।
हो।
के भएर तपाईँको लोकप्रियता घटेर कि उहाँको बढेर कि?
लोकप्रियता घटेर पनि होइन, उहाँको बढेर पनि होइन, अलिअलि कन्सपिरेसी भएकै हो। त्यतिखेर चाहिँ शेखरजीले म पार्टी फुटाउँछु अनि मलाई जिताइदिनुहोस्, हाम्रो नेतृत्वहरूलाई पनि अलि भ्रममा पारे, अनि त्यसले अलिअलि हाम्रै नेतृत्व पनि बहकिए, त्यसको प्रभाव पनि त्यहाँ परेको।
जस्तो
उम्मेदवार भइसकेपछि पनि केही नेताहरूले चाहिँ शेखर कोइरालालाई यसपालि जिताइदिने भनेर चाहिँ टेलिभिजन इन्टरभ्यूै दिए त। आफ्नो पार्टीको उम्मेदवार छ, विरोधी पार्टीलाई जिताइदिने इन्टरभ्यू दिएपछि त त्यसको मारमा पर्यो।
तपाईँकै नेताले टेलिभिजनमै दिए?
हाम्रै नेताले। टेलिभिजनमै दिए।
कारवाही भएन?
अब के कारवाही हुने, चुनाव हारिसकेपछि के अर्थ भयो? उनीहरूले त्यही कुरा बोकेर लगे। एमाले पनि काङ्ग्रेसलाई नै सघाउने भनेर भने भनेर लगे। अब त्यसले बजार खायो, तैपनि चाहिँ मत चाहिँ राम्रै आएको, जित्न नसकियो।
फेरि पनि 84मा सम्भवतः तपाईँको निर्वाचन क्षेत्र त्यही होला, शेखरसँगै होला होइन तपाईँको?
चुनाव आउनु बाँकी छ, त्यसकारण अहिले नै धेरै कुरा
नगर्ने।
नगर्ने।
मतदाताहरूलाई भेट्न जाने होइन, उहाँहरूको समस्या बुझ्ने कतिको गरिराख्नु भएको छ?
अब यो बिचमा मेरो परिवार बिरामीले गर्दाखेरि त्यो रेगुलर छ।
त्योभन्दा अगाडिका कुरा।
यो बिचमा पनि भेटघाट भइरहन्छ, यहीँ पनि आउनुहुन्छ, फोन सम्पर्क हुन्छ, सबै कुरा भइरहेछ।
तपाईँ नेपाली राजनीतिमा नि जसरी तपाईँलाई चिन्छन्, लालबाबू पण्डित भन्ने बित्तिकै शालीन, भद्र होइन, कुशल एकजना नेता भन्ने र चाहिँ तपाईँलाई चिन्छन् कि, त्यो भएकोले केही नेतृत्व, केही नेताहरूको बारेमा चाहिँ तपाईँको धारणा के छ त्यो अलिकति भनिदिनुहोस् न है।
आज यो विषयमा कुरा नगरौँ, पछि अर्कै विषयमा कुरा गरौँला।
थोरै
हरेक राजनीतिक पार्टीमा राम्रा पनि हुन्छन्, कमजोर पनि हुन्छन्।
होइन, तपाईँको दृष्टिकोणमा नि केही नेतृत्वको बारेमा कम्तीमा अरूलाई पनि त्यसले प्रभाव राख्छ कि तपाईँ
त्यो कुरा नेतृत्व हरेक विषयमा प्रतिस्पर्धा हो। प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गरेका नेतृत्वलाई जनताले बिर्सिँदैन। प्राविधिक रूपमा मात्रै रहेकाहरू खास बेलासम्म नेता हुन्छन्, त्यसपछि हराउँछ।
के व्यक्तिको बारेमा भनिदिनुहोस् न। बालेन शाहको खुबै चर्चा हुने गर्छ, जनताको लोकप्रिय नेता होइन, पछिल्लो समयको त्यसरी नै हेर्ने गरिन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
विचारमा अस्पष्ट हुनुहुन्छ र कार्यशैली चाहिँ कतिपय कुरा राम्रा भए पनि आफू बाहेक अरू कोही ठिक छैन, ठिक हुँदैन। त्यसकारण एक्लो बृहस्पति जस्तै चाहिँ हिँड्न खोज्नुहुन्छ। यो लोकतन्त्र र गणतन्त्रमा सम्भव छैन। कानुनभन्दा माथि आफ्नो बन्न खोज्नुहुन्छ, अधिकार क्षेत्रभन्दा बाहिर जानुहुन्छ र सब कुरा मैले गरिसकेपछि जायज हो भन्ने बुझाइ नै गलत हो।
सुझाव?
कानुनभन्दा माथि कोही छैन, सहकार्य गरेरै अगाडि बढ्ने हो र खास विषयहरूमा सहकार्य गर्नु जरुरी छ। त्यसकारण त्यो दिशातर्फ पाइला चाल्नुभयो भने अहिले युवा नै हुनुहुन्छ, साथ सहयोग लिएर वैचारिक स्पष्टताका साथ भविष्यमा अगाडि बढ्नुहोस् भनेर मैले अहिले यति मात्रै भन्न चाहन्छु।
जस्तो हर्क साम्पाङको विषयमा के छ?
उहाँ पनि तल्लो स्तरबाट काम गर्न खोज्ने, तर अलिअलि बालेनको रोग पनि लागेको। अब मलाई लाग्छ कहिले काहीँ हर्क साम्पाङ र बालेनजी एउटा पार्टी बनाउने भन्नुहुन्छ, घोषणा भएको दिन त ठिक होला, अर्को बैठकमा हानाहान पर्छ भन्ने मलाई चाहिँ मेरो अनुभूति त्यस्तो लाग्छ। किनभने एकले अर्कालाई नस्वीकार गरेपछि सामूहिकता भन्ने हुँदैन। सामूहिकतामा चल्ने र एक्लै चल्नेको बीचमा ठुलो भिन्नता हुन्छ। हस्, धन्यवाद।
भनेको अहमता छ।
अब के के छ, जे छ उहाँहरूसँगै छ।
रवि लामिछानेको विषयमा पनि भनिदिनुहोस् न अलिकति।
उहाँले धेरै खोल ओढ्नुभयो, खोल उदाङ्गो हुँदै गएपछि अपिरा महसुस गरिराख्नु भएको छ। त्यसकारणले लोकतन्त्र र गणतन्त्रमा खोल त च्यातेर जान्छ। धेरै खोल ओढ्नु आवश्यक छैन, यथार्थसँग सामना गर्न सक्नुपर्छ।
सुझाव अरू केही?
उहाँको अहिले पनि बुझाइमा र त्यो बुझाइ अनुसारको व्यवहारमा जे गरिराख्नु भएको छ त्यहाँ पनि लेपन धेरै लगाइएको छ र त्यो लेपनले धेरै काम गर्दैन। बढी उहाँ राजनीतिक भन्दा आर्थिक चलखेलमा बढी लाग्नुभयो, यहाँ मात्र होइन बाहिर पनि। र सबै कुरा चाहिँ बिस्तारै सबै कुरा खुल्दै जाँदा उहाँको टेक्ने ठाउँ पनि नरहन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले उहाँको निर्वाचनको बेलामै म गएर एक ठाउँ बोलेको थिएँ, चितवनको जनताले त्यो बेला अलि आधो आधो तरिकाले चाहिँ लागेको स्थिति हो। चितवनमा यो त दोस्रोचोटि भएको छ, तेस्रोचोटि पनि चुनाव हुन सक्छ है, मैले त्यतिखेरै बोलेको थिएँ। अब अहिले जे जे निक्लेको छ, केही निक्लेको छ, फेरि पनि थुप्रै कुराहरू लुकेको हुन सक्छन्, लेख्न नसक्छ, सामना गर्नको निम्ति तयार हुनुपर्छ। दोष लाएर मात्र आफ्नो दोषको उन्मुक्ति सम्भव छैन।
जस्तो राजावादी जो दुर्गा प्रसाई केही दिन अगाडि मात्रै छुट्नु भने के सोच्नुभएको छ उहाँको बारेमा?
अलिअलि उल्काएको, स्वदेशीले पनि उल्काएको, विदेशीले पनि उल्काएको, उल्किँदा उल्किँदा यति धेरै उल्के कि उफ्रेर आफै तातो पानीमा खसेको, आइया आथु गरेको, फेरि धेरै उल्के, अब फेरि आइया आथुमा उल्काइले फसाउने हो।
सुझाव?
लोकतन्त्रलाई मान्नु पर्यो, गणतन्त्र मान्नु पर्यो, देशको संविधान कानुनलाई मानेर आफू अगाडि बढ्नु पर्यो।
अरू केही भन्नु छैन उहाँलाई?
छैन।
अर्का राजावादी नेता ज्ञानेन्द्र शाहीलाई खुब चर्चा छ नि उहाँको, थाहा छ नि तपाईँलाई?
उहाँ पनि असत्यलाई सत्य झैँ देखाउन खोज्ने, छिटो छिटो रूप रङ फेर्ने, चरित्र लुकाउने, काल्पनिक कुरामा धेरै रमाउने, यथार्थमा नजाने र यही काल्पनिक कुराबाट नै मेरो जीवन चल्छ। अलिअलि ब्याकअप गर्ने छँदैछन्। समृद्धि त पाइयो, अझै समृद्धि कति चाहिँ बाँकी छ भनेर बिहानदेखि बेलुकीसम्म सोच्ने, त्यो अनुसार चल्ने, उल्किने मध्ये नै उनी पनि पर्छन् भन्ने मलाई लाग्छ।
जनता त फेरि ज्ञानेन्द्र शाहीको भाषणदेखि लिएर उहाँले गर्ने कुराकानीबाट निकै प्रभावित छन् नि त।
मैले सोधेको थिएँ जुम्लाको जनतालाई, जुम्लाको स्याउ चाहिँ प्रति दाना मलाई जितायो भने 100 रुपियाँ हुनेछ भनेर कतिपय ठाउँमा भाषण गरेका थिए। अहिले जुम्लामा प्रति दाना स्याउ कति छ? आखिर जनताले त हिसाब राखेकै होला, फेरि त त्यहाँ पुग्नै पर्छ। एकचोटिको ढाँटले सधैँ काम चल्छ भन्ने त हुँदैन नि। त्यसकारणले यथार्थबाट अगाडि बढ्नुहोस्, मेरो यही शुभकामना छ।
तपाईँको पूर्व पार्टी अध्यक्ष माधव कुमार नेपालको बारेमा सुनौ न। तपाईँ अब त्यो बेलादेखिको होइन, तपाईँले मानेको नेता अहिले फरक पार्टीमा भए पनि।
नेपालमा चाहिँ विष घोलिदिने चाहिँ अरू ठाउँमा सबभन्दा चतुर खेलाडी प्रचण्डजी हुनुहुन्छ। उहाँलाई पनि अलिअलि विष घोलिदिएकोले गर्दा अब उहाँ पनि त्यसको प्रभावमा पर्नुभयो र त्यसको असर अहिले देखिएको छ। अरूलाई पनि कतिलाई विष घोल्न योजना बनाउँदै हुनुहुन्छ, कति सफल हुनुहुन्छ कति सफल हुनुहुन्न भविष्यमा हेर्ने कुरा हो। त्यसकारणले आफूले आफैलाई बुझ्न सकेन भने, आफूले योगदान गरेको ठाउँलाई बुझ्न सकेन भने, नेपाललाई बुझ्न सकेनन् भने, विरोधीलाई बुझ्न सकेनन् भने अनि परिवर्तनको खोक्रो नाराको के अर्थ हुन्छ? त्यो अल्पकालीन हुन्छ, उकालो लाग्ने होइन ओह्रालो लाग्ने हुन्छ। त्यसकारणले ओह्रालो लाग्ने स्थितिमा जे जे जसले जे कर्म गर्छन् त्यसको प्रतिफल त सम्बन्धितले नै पाउने हो।
ठिक छ, अब तपाईँको पार्टी अध्यक्षको विषयमा चाहिँ के छ? केपी शर्मा ओली प्रधानमन्त्रीको विषयमा।
उहाँको सोच राम्रो छ, बेला बेलामा घेराबन्दी हुन्छन्, घेराबन्दीबाट पनि कहिलेकाहीँ बहकाइदिने उहाँलाई पनि गर्छन्। अब संयुक्त सरकार एकल बहुमत नभएको बेला थुप्रै कुराहरू कति चाहेको हुँदैन, कति नचाहेको पनि गर्नुपर्ने स्थिति हुन्छ। त्यसै कारणले गर्दा बेला बेलामा आलोचनाको भागीदार पनि बन्नु परेको छ। तैपनि उहाँले राष्ट्रको निम्ति, पार्टीको निम्ति अब भन्नुहुन्छ भने दिनमा त 3-4 घन्टा मात्र निदाउनुहुन्छ र लागिराख्नु भएको छ गन्तव्यमा पुर्याउनको निम्ति। त्यस कारणले हामीले पनि साथ दिइरहेका छौँ।
अब तपाईँको व्यक्तिगत जिन्दगीदेखि लिएर राजनीतिक उतार चढावको विषयमा पनि कुराकानी गरियो। कति वर्षको हुनुभयो हजुर?
म 66 रनिङ छ।
66 वर्ष।
तपाईँले बुझेको जिन्दगी चाहिँ नि विभिन्न चरणका होइन, उतार चढाव, विभिन्न कालखण्डमा विभिन्न आरोह अवरोहहरू भए, के रहेछ त जिन्दगी चाहिँ?
पहिलो कुरा के हो भने आफूले आफैलाई पनि बुझ्नु पर्यो। दोस्रो कुरा गन्तव्य निर्धारण हुनु पर्यो। पहिलो आफूले पाइला चाल्नु पर्यो। त्यसपछि विभिन्न अप्ठ्याराहरू हुन्छन्, ती अप्ठ्याराहरूसँग सामना गर्न सक्ने सामर्थ्य निर्माण गर्नु पर्यो। मनोबललाई उच्च राखेर आफ्नो हरेक गतिविधिहरूलाई विचार र व्यवहारसँग तुलना गरेर अगाडि बढ्नु पर्यो। विचार एकतिर व्यवहार अर्कोतिर भयो भने यात्रा पनि गन्तव्यहीन हुन्छ र सोचेको कुरा प्राप्ति हुँदैन। त्यसैले गर्दा विचार, व्यवहार, कामको प्राथमिकता आफ्नो उद्देश्य अनुरूप हुनु पर्यो। मैले आफूलाई सकेसम्म यो बाटोमा हिँडाउने प्रयास गरेको छु।
हुन्छ सर, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन। जुन पीडामा हुनुहुन्छ तपाईँ, आफूलाई सम्हाल्नुहोला, अब त्यसरी नै अगाडि बढ्नुहोला, सम्हाल्दै अगाडि बढ्नुहोला। धन्यवाद है।
हस्, धन्यवाद।